साथीहरू, तपाईहरुलाई थाहै होला, आजभन्दा केही समय पहिले भिभोले भी 11 प्रो नेपालमा लन्च गरेको थियो र त्यसै समयमा ओप्पोले पनि आफ्नो ओप्पो F9 pro लिएर आएको थियो, त्यो पनि अलमोस्ट सिमिलर स्पेक्सको साथमा। पछिल्लो समयमा भिभोले भी 15 प्रो इन्डियामा फेब्रुअरी 20मा अफिसियल्ली लन्च गरेको थियो, तर अब भने ओप्पोको पालो रहेको छ। फाइनली साथीहरू, ओप्पोले मार्च 5मा इन्डियामा ओप्पो F11 pro lunch गर्ने तयारी गरिरहेको छ र पहिले जस्तै यो पटक पनि ओप्पो F11 प्रोमा अलमोस्ट सिमिलर स्पेक्स देख्न पाउनुहुनेछ। अघि बढ्नभन्दा पहिला साथीहरू, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै ताजा जानकारी पाउनका लागि बेल आइकन पनि अवश्य दबाउनुहोला। आजको यस भिडियोलाई हेर्दै गर्नुहोला र हामीले कुरा गर्नेछौँ ओप्पो F11 प्रोको बारेमा, के हुनेछ यसको स्पेसिफिकेसन्स, कति हुनेछ यसको नेपाली बजार मूल्य र नेपालमा यो फोन कहिले लन्च हुन्छ भन्ने विषयमा। नमस्कार साथीहरू, म हुँ देवेन्द्र कुमार, टेक्निकल देवेन च्यानलमा तपाईहरुलाई स्वागत छ। आउनुहोस्, सुरु गरौँ आजको यस भिडियो। सब्सक्राइब गर्नुहोला टेक्निकल देवेन च्यानललाई र बेल आइकनलाई पनि दबाउनुहोला लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला देख्नको लागि। साथीहरू, यदि यसको लुक्स र डिजाइनको कुरा गर्ने हो भने यो फोन तपाईँले 3D gradient कलरको साथमा देख्न पाउनुहुनेछ, जसले गर्दा यो फोन एकदम प्रिमियम लाग्नेछ। यसबाहेक यो फोन ग्लास ब्याकको साथमा देख्न पाउनुहुनेछ, जसले गर्दा प्रिमियम फिलिङ आउनेछ। साथीहरू, यसको ब्याक प्यानलको सेन्ट्रल लाइनमा डुअल क्यामेराको सेटअप र फिङ्गरप्रिन्ट सेन्सरको प्लेसमेन्ट दिएको छ अनि त्यसको तलपट्टि ओप्पोको ब्रान्डिङ दिएको छ। त्यसैले साथीहरू, लुक्स र डिजाइन वाइज यो फोन काफी प्रिमियम लाग्नेवाला छ। साथीहरू, यदि यसको डिस्प्लेको कुरा गर्ने हो भने लिक्सको आधारमा यसमा तपाईँले 6.5 inch full HD+ display देख्न पाउनुहुनेछ अनि यो डिस्प्ले एमोलेड डिस्प्ले पनि हुनसक्छ र यो फोन हामीले फुल भ्यू डिस्प्लेको साथमा देख्न पाउनेछौँ। यदि यसमा एमोलेड डिस्प्ले हुन्छ भने एकदमै राम्रो हुनेछ, किनकि एमोलेड डिस्प्लेको कलर रिप्रोडक्सन र भ्युइङ एङ्गल अत्यन्त राम्रो हुनेछ as compare to IPS display। हेरौँ अब ओप्पोले यहाँ आइपिएस डिस्प्ले दिन्छ कि एमोलेड डिस्प्ले। साथीहरू, यदि यसको प्रोसेसरको कुरा गर्ने हो भने यो फोनको पर्फर्मेन्सलाई लिएर दुईवटा रिपोर्ट्स बाहिर आएको छ। पहिलो रिपोर्ट्स अनुसार हामीले यसमा स्न्यापड्रागन 855 प्रोसेसर देख्न पाउनेछौँ र अर्को रिपोर्ट्स अनुसार यसमा हामीले देख्न पाउनेछौँ मिडियाटेकको हिलियो P80, जुन चाहिँ नयाँ प्रोसेसर हो मिडियाटेकको तर्फबाट। हेरौँ अब ओप्पोको F11 प्रोमा कुन चाहिँ प्रोसेसर देख्न पाउनेछौँ। तपाईँहरूलाई के लाग्छ, यो फोनमा कुन चाहिँ प्रोसेसर हुनेछ? तल कमेन्ट सेक्सनमा अवश्य बताउनुहोला। साथीहरू, यदि यसको क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने यो फोनमा हामीले 48 + 5 मेगापिक्सलको डुअल रियर क्यामेरा सेटअप देख्न पाउनेछौँ, जसमा 48 मेगापिक्सलको प्राइमेरी क्यामेरा हुनेछ। अब हेरौँ ओप्पो F11 प्रोमा स्यामसङको GM1 sensor हुनेछ कि सोनीको IMX586 sensor हुनेछ। अनि यसको जुन 5 मेगापिक्सलको क्यामेरा हुनेछ, त्यो चाहिँ वाइड एङ्गल लेन्सको साथमा पनि हुनसक्छ, किनकि यही लेन्स हामीले भिभोको भी 15 प्रोमा पनि देख्न पाएका छौँ। अब कुरा गरौँ यसैको सेल्फी क्यामेराको, जुन चाहिँ 32 मेगापिक्सलको हुनसक्छ, त्यो पनि अझ पपअप एलिभेटिङ क्यामेराको साथमा। यस्तै क्यामेरा हामीले भिभो भी 15 प्रोमा देख्न पाएका छौँ। साथीहरू, यदि यसको ब्याट्री क्यापेसिटीको कुरा गर्ने हो भने यसमा हामीले 3700 एमएचको ब्याट्री देख्न पाउनेछौँ, साथमा सुपरफास्ट भोक फास्ट चार्जिङको सपोर्ट, जसले लगभग एक घन्टामा यो फोनलाई फुल चार्ज गर्न सक्नेछ। अब यसको युजर एक्सपिरियन्सको कुरा गर्ने हो भने यो फोन आउनेछ कलर ओएस 6को साथमा, अहिलेसम्मकै लेटेस्ट एन्ड्रोइड भर्जन एन्ड्रोइड 9.0 पाई। साथीहरू, यदि यसको प्राइसको कुरा गर्ने हो भने यो फोन 6 GB RAM र 128 GB internal storage भेरिएन्टको साथमा आउन सक्छ, जसको सम्भावित नेपाली बजार मूल्य लगभग 45,000देखि 55,000को बिचमा हुनेछ। साथीहरू, तपाईँहरूलाई के लाग्छ, यो फोनको नेपाली बजार मूल्य कति हुनुपर्ने हो? कमेन्ट सेक्सनमा अवश्य बताउनुहोला। हस्त साथीहरू, आजको लागि यो भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी तपाईँहरूको लागि यस्तै टेक रिलेटेड भिडियोज लिएर उपस्थित हुने नै छौँ। Thanks for watching, goodbye।